शेरोफेरो_अनलाइन_टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज हामीले तपाईहरुको माझमा प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला अदालतले गरेपछि अब के होला भन्ने कुराको बारेमा व्याख्या गर्न गइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र अब प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला अदालतले सुनाइसकेपछि अब के गर्दा ठिक होला भन्ने कुरा हामीलाई कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला भन्दै अब लागौँ पुरा भिडियोतर्फ। अदालतले प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला गरेपछि अब अगाडिको प्रक्रिया के हुन्छ भन्ने आम जिज्ञासा छ। सर्वोच्चको फैसलाले संसदको अधिवेशन 13 दिनभित्र आह्वान गर्ने आदेश दिएको छ। यो 13 दिनभित्र संसद अधिवेशन कहिले आह्वान गर्ने भन्ने निर्णय प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले गर्ने हो। बेलायतमा प्रचलित परम्परामा प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्रीलाई राजीनामा दिएको सरह मानेर कामचलाउ हैसियतमा हेरिन्छ, तर प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार अब त बेलायती संवैधानिक कानुनमा छ, न त नेपालको संविधानमा। प्रधानमन्त्रीले गत 5 पुसमा विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि अब नयाँ सिलसिला सुरु हुनेछ। यस परिस्थितिमा राष्ट्रपतिबाट प्रधानमन्त्री ओलीलाई कामचलाउका रूपमा हेरिन्छ वा साबिकै प्रधानमन्त्रीका रूपमा, यसको आधारमा प्रक्रिया अगाडि बढ्ने हो। कामचलाउका रूपमा हेरे राष्ट्रपतिले सोझै नयाँ सरकार निर्माणको प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। त्यो भनेको प्रतिनिधि सभामा प्रतिनिधित्व भएका सबै संसदीय दलका नेताहरूसँग विचार विमर्श गरी संविधानको धारा 76 को प्रावधान बमोजिम राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्ति गर्ने हो। यो प्रक्रियामा कामचलाउ प्रधानमन्त्रीले पनि अन्य संसदीय दलका नेताहरू झैँ आफ्नो संसदीय दलको नेताको रूपमा नयाँ सरकार निर्माणको लागि दाबी गर्न पाउँछन्। वर्तमान प्रधानमन्त्रीलाई साबिकै परमका रूपमा हेर्ने हो भने राष्ट्रपतिले निजलाई संविधानको धारा 100 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत लिन निर्देशन दिन सक्नुहुन्छ। प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा प्रस्ट्याउन आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्न सक्ने व्यवस्था संविधानमा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहले नैतिकताको आधारमा प्रधानमन्त्रीको राजीनामा मागिरहेको पृष्ठभूमिमा उनीहरूले पनि प्रधानमन्त्रीले साबिक बमोजिमकै हैसियत राख्छन् भन्ने स्वीकारेको बुझिन्छ। राष्ट्रपति सहमत भए प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिएर सरकारलाई निरन्तरता दिन सक्छन्। त्यस्तो मत प्राप्त गर्न नसकेको अवस्थामा मात्र धारा 76 बमोजिम सरकार निर्माणको प्रक्रिया सुरु गर्नेछ। प्रधानमन्त्री त्यो बाटो नहिँड्ने हो भने अविश्वासको प्रस्तावको कार्यवाही सुरु हुनेछ। यस प्रक्रियामा संविधानको धारा 100 को 4 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। यो प्रक्रिया राजनीतिक रूपमा चुनौतीपूर्ण हुन सक्छ, किनकि यस्तो प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीको लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरिएको हुनुपर्छ। यसरी प्रस्तावित अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पदमुक्त बन्छन्। अहिलेको परिस्थितिमा प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरू आफैले एक मना सरकार बनाउने अङ्कगणितको दाबी गर्ने अवस्था छैन। स्वयं सत्तारूढ दल विभाजित छ। नेकपाको कुन घटक माओपार्टी र कुन घटक विग्रहकारी हो भन्ने बारेमा निर्वाचन आयोगले टुङ्गो लगाएको छैन। यसको अर्थ प्रतिनिधि सभाको कुन सदस्य कतातिर छ, सबै अवस्था छर्लङ्ग छैन। प्रतिनिधि सभामा मतदान गर्ने उनीहरूको क्षमता कायमै भए पनि समूहगत पहिचान आउन समय लाग्नेछ। महाधिवेशन नहुन्जेल आफ्नो दलको अध्यक्ष म हुनै भन्ने प्रधानमन्त्री ओलीको दाबी देखिन्छ। अन्तत प्रतिनिधि सभामा हुने मतदान नेता केन्द्रित हुने अवस्था छ। जसले अग्रसरता लिए पनि दुई वा दुईभन्दा बढी दल मिलेर संयुक्त सरकार बनाउने हो। प्रश्न प्रधानमन्त्री को बन्ने भन्ने नै हो। अविश्वासको प्रस्ताव ल्याउनेले लिखित प्रस्तावमै यो गाँठो फुकाउनु पर्ने हुन्छ। यहाँ राजनीतिक विषयहरू पनि छन्। वैधानिक रूपमा विभाजन हुन नसकेको नेकपाका नेता दाहाललाई प्रधानमन्त्री बनाउन अन्य दुई नेता माधव कुमार नेपाल वा झलनाथ खनालबाट कति सहयोग होला हेर्न बाँकी छ। त्यस्तै यो सहयोग प्राप्त भयो भने पनि प्रतिनिधि सभामा दोस्रो ठूलो दल नेपाली काङ्ग्रेसले सरकारमा संलग्न नहुने वा समर्थन नदिने अवस्थामा दाहालको सरकार बन्न नसक्ने अवस्था छ। दाहाललाई प्रधानमन्त्री बनाउन काङ्ग्रेसले सहयोग गर्नुपर्ने कुनै सिद्धान्तनिष्ठ आधार आफैमा प्रष्ट छैन। यदि सरकार निर्माणको अग्रसरता काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लिने हो भने दाहाल, माधव कुमार नेपाल वा झलनाथ खनालले प्रधानमन्त्री ओली विरुद्ध गरिरहेको आन्दोलनको औचित्य फरक धारमा परिणत गर्नुपर्ने हुन्छ। त्यो सर्वथा कृत्रिम प्रयास हुनेछ। नेपाली काङ्ग्रेस आफै अहिले सहयात्री छान्ने गम्भीर दोबाटोमा उभिएको छ। यसको सामु बिक्रमा परेको नेकपाका दुवै समूहबीच एउटालाई छान्नुपर्ने अवस्था छ। छनौट नगरे तटस्थ बस्ने हो भने नयाँ निर्वाचन बाध्यता बन्नेछ। तर काङ्ग्रेस वर्तमान प्रधानमन्त्री तथा उनको समूहलाई समर्थन गरी संयुक्त सरकार निर्माण प्रक्रियामा जान सक्छ। प्रधानमन्त्री ओलीको नेतृत्वमा संयुक्त सरकारमा नजाने हो भने काङ्ग्रेसले देउवाको नेतृत्वमा सरकार गठन गर्ने माग गर्न सक्छ। यस अवस्थामा नेकपा ओली समूहले दोस्रो दलका रूपमा देउवासँग मन्त्रीमण्डल बनाउने हो। हाललाई सरकारमा गए पनि आगामी निर्वाचनलाई लक्ष्य बनाउने हो भने काङ्ग्रेसले प्रधानमन्त्रीको पदतर्फ आकर्षण राख्न पनि सक्छ। काङ्ग्रेसले सरकारमा नबसी प्रधानमन्त्री ओलीलाई सरकारलाई बाहिरबाट समर्थन दिने वा आफ्नो नेतृत्वमा सरकार बनाई ओली समूहको बाह्य समर्थन लिने रणनीति पनि लिन सक्छ। यी दुवै विकल्प प्रधानमन्त्री ओली तथा काङ्ग्रेस सभापति देउवाको लागि उपलब्ध छन्। यो विकल्पको प्रतिस्पर्धी दाहाल नेपाल समूह पनि हो। काङ्ग्रेसको अहिलेको चुनौती आफ्नो तथा संवैधानिक व्यवस्थाको दीर्घकालीन हित केमा छ भन्ने निर्णय गर्नु छ। नेकपाबीच नै एकता हुने सम्भावना अहिले धेरै कम देखिन्छ। आउँदो 2 साताभित्र नेकपा नेतृत्ववर्गले क्षमता देखाउन सके एउटा विकल्प एकता पनि हो। नयाँ दल दर्ता गर्न केन्द्रीय कार्य समिति र संसदीय दलमा 40% सङ्ख्या आवश्यक पर्छ। युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने चाहना राख्ने हो भने यो कठिन बाटो हिँड्नु नपर्ने हुन सक्छ।